करिब 4 वर्षदेखि कलह, विभाजन र विश्वासको अँध्यारो सुरुङमा भड्किँदै आएको गैरावासीय नेपाली संघ एनआरएनए अन्ततः एकीकृत भएको छ। आइतबार सिंहदरबारमा एक ऐतिहासिक दृश्य देखियो। प्रधानमन्त्री सुशीला कार्कीको साक्षीमा दुई अध्यक्ष एउटै कागजमा हस्ताक्षर गर्दै एक ढिक्का बने। एकता सम्बन्धी सहमति पत्रमा एनआरएनए को 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी र गत वैशाखमा सर्वोच्चको परमादेश अनुसार भएको महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले हस्ताक्षर गरे। उक्त सहमति पत्रमा हस्ताक्षर भएसँगै 2078 सालदेखि आपसी इगो र राजनीतिका कारण चरणबद्ध विभाजन भोगेको एनआरएनए पुनः एकीकृत बनेको छ। गैरावासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले विभाजनका कारण गैरावासीय नेपालीको मुद्दा नै कमजोर बनेको स्वीकारे।
आज 22 वर्षपछि इतिहास लगभग लगभग दोहोरिन खोजेको छ। नेपाल फेरि त्यस्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। नेपालको यो अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि 80 लाख विदेशमा बस्ने नेपालीहरू फेरि हामी पनि त्यहाँ विभाजित भयौँ भने हामीले नेपाललाई योगदान दिन सक्दैनौँ। नेपाल समृद्ध बनाउनको लागि नेपालमा भएको जुनसुकै अवस्थामा पनि यसको चाहिँ सरल निकासको लागि हामी एक हुनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ।
गैरावासीय नेपाली संघको एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको जिकिर गरे। उनले सहमति, सहकार्य र एकताको खाँचो औल्याउँदै संघको एकता गरिएको बताए।
सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
प्रधानमन्त्री सुशीला कार्कीले गैरावासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनीतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको बताए।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ।
एनआरएनए एकता घोषणा कार्यक्रममा अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैरावासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गरे।
अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
विक्रम सम्वत 2078 सालदेखि चल्दै आएको आपसी अविश्वास, मनोमालिन्य र राजनीतिक दौडधुपले एनआरएनए संस्थालाई चरणबद्ध रूपमा विभाजित गरिरहेका बेला आइतबारको सम्झौताले घाउमा मलहम लगाएको छ। यस सहमतिले अब एनआरएनए विखण्डनको अन्त्य र सहकार्यको सुरुवात गर्दै पुनः एकीकृत मात्र होइन, नयाँ ऊर्जा, नयाँ विश्वास र साझा लक्ष्यसहित अघि बढ्ने संकेत दिएको छ।